यहाँनिर चाहिँ मैतीदेवीमा चाहिँ एउटा यो प्रतिष्ठात्मक श्रीमद्भागवत महापुराण महोत्सव भन्ने एउटा कार्यक्रम गरेको चाहिँ 2025 कलश यात्रा बाजा गाजा। र उहाँहरू चाहिँ रथमा आएका मेरो विचारमा चाहिँ गुरुहरू हुनुहुन्छ होला।
डेढ घन्टामा सकिन्छ होइन?
कलश यात्रा समापन हुन गइरहेको छ। यो कलश यात्रामा सम्पूर्ण बहिनीहरू, उपस्थितवासी, सम्पूर्ण दिदी बहिनीहरूको यो सायद साथ लागेको छ र संसारिक ढङ्गमा यो कलश यात्रा अगाडि बढेर अब हामी मैत्रेवी मन्दिर यो वेणुगोपाल मन्दिरको प्राङ्गणमा रूपमा आइपुगेका छौँ। यसै सबैलाई हामी हार्दिक अभिनन्दन गर्न चाहन्छौँ, हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र बिस्तारै आजदेखि यो कलश यात्रा सुरु भएर सिलगढी कथा श्रवण गरेर
कहिलेसम्म हो?
23 गतेसम्म।
23 गतेसम्म?
23।
कति?
23।
30 गते?
23।
23 गतेसम्म कति दिन जम्मा?
अब आजदेखि सुरु भयो नि त।
ए, आज कति गते भयो? 15बाट 8 दिन।
8 दिन होला।
ए।
ओ,
कार्यक्रम मेयर साहब सवारी भएपछि हाम्रो अखण्ड ज्योति बाबा सवारी भएपछि सुरु हुनेछ। सबैजना यही राजोस्। जय श्रीमन्नारायण। जसलाई रसिद बनाउन मन छ, कलशको बारेमा रसिद बनाउन इच्छा लाग्ने आम बसेको छ हाम्रो मुकुन्द स्वामी, लक्ष्मण स्वामीजी, उहाँहरूसँग रसिद बनाइबक्सेर जहाँ त्यहाँ भर्याङ छ त्यहाँ कुर्सी टेबल राखिएको छ, त्यहाँ आफ्नो रसिद बनाइबक्सेर सवारी हुँदै भइबक्सन्छ। हजुरहरू कोही पनि सवारी नभइबक्सेर हाम्रो औपचारिक कार्यक्रम बालभोगपछि सुरु हुनेहरूलाई एउटा सूचना छ, सबै भक्तहरूलाई एउटा सूचना छ। हजुरहरूलाई घोडा लिनु परेमा र भोलि बेलुकादेखि हाम्रो यहाँ साँझमा महालक्ष्मीको सेवा हुन्छ। त्यो सेवाको लागि हजुरहरूले यो भड्याङको छेउमा, हाम्रो भड्याङको छेउमा कोषाध्यक्ष स्वामी महाराज, मुकुन्दाचार्य स्वामी, हाम्रो कार्य समितिका सदस्य लक्ष्मण स्वामीजीहरू त्यहाँ रहिबक्सेको छ। उहाँहरूसँग कलशको लागि रसिद बनाइबक्छ। गेटको छेउमा, तल भर्याङको छेउमा सिँढी नजिकै टेबल राखेर बस्नु भएको छ। त्यो स्टलमा गएर हजुरहरूले रसिद बनाइबक्छ, कलशको लागि रसिद बनाइबक्छ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। अनुरोध गरिन्छ। न्यू समिटका भाइहरू, न्यू समिटका भाइ बहिनीहरू प्रसाद लिएर आफ्नो स्कुलमा सवारी हुन अनुरोध गरिन्छ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।